तिन स्टेप भयो नि, तिन स्टेपमा मार्किङ होइन, टाइट दिनेलाई यसलाई त हेरेर परेन, तै पनि हेर। यो भन्ला बेला चाहिँ काहीँ पनि नगइकन ध्यान दिएर हेर के। यी यो माथिको धार पनि आयो, साइडमा आयो होइन, आयो नि। यसलाई हामी अब आगोबाट टपिङ गर्छौँ है, आगोबाट कटिङ गर्छौँ होइन। यसरी अहिले मैले भनेको थिएँ, यसरी कटिङ गर्न सकिन्छ है। अघि मैले छड्को गरेको थिएँ होइन, यो सिधा राखेँ नि, जसरी राख्न सकिन्छ, तर चुच्चोले सट्ट हान्नु पऱ्यो है। यसरी यसलाई ल्याएर सट्ट यसरी राखेँ राखेँ नि। अनि यसलाई के अन्त ए यसरी मजाले फिजाउने। यसरी फिजाउने, अलिकति पुगेन मैले कता कटिङ गरेँ, जताबाट कटिङ गरेँ त्यतिबाट राख्ने कोसिस गर्नु है सकेसम्म। ए यता आयो भने यताबाट राख्ने कोसिस गरेँ भयो नि, च्याट्टै यसरी राखेको है। अनि कसैले चाहिँ अब प्लास्टिक छ नि यो ऱ्यापिङ, त्यो चट्ट हाल्छ है, अनि स्वाट्ट गर्छ, अनि थिचेर गर्छ, त्यो चाहिँ यो ननाचोस् भनेर, अनि नत्र नाच्छ कि कटिङ गर्दाखेरि। अब मैले चाहिँ यहीँ प्लास्टिक चाहिँ गर्दिनँ है, गरे पनि हुन्छ। यसरी गर्ने, त्यसपछि च्याप पारेर होइन होइन, अझ अझ गिलो भयो, धेरै गिलो भयो भने बिग्रिन्छ, धेरै थिच्दैन हुन्न है, च्याप्प परेर थिच्यो होइन। अब यसलाई चट्टै एम गर्ने, स्वाट्ट हान्ने, चट्टै एम गऱ्यो स्वाट्ट हान्यो, चट्टै एम गऱ्यो स्वाट्ट हान्यो, चट्टै एम गऱ्यो स्वाट्ट हान्यो। यसलाई चाहिँ नथिच्ने, थिच्नै हुन्न यसलाई। चट्टै एम गऱ्यो थिच्न स्वाट्ट हान्यो, चट्टै एम गऱ्यो स्वाट्ट हान्यो, चट्टै एम गऱ्यो स्वाट्ट हान्यो। अनि यसलाई फेरि यसो गरेर यसरी फेरि यसो गरेर च्याप्प गरेर आगो टपिङमा के बन्यो है त। आगो टपिङमा बन्यो नि यस्तै हो है त। यस्तो बनाउ त ल, है यस्तो बनाउ ल।